हेलो सबैलाई नमस्ते, welcome back to my channel. आज चाहिँ मैले टमाटरको चटनी धनियाँ मिसाएको कोदोको रोटी खान लागेको छु। कोदोको रोटी को कोलाई मिठो लाग्छ? मलाई त असाध्यै मनपर्छ कोदोको रोटी, मिठो लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ? कोदोको रोटी चाहिँ घिउमा बनाएको मैले घरै, हाम्रो भैँसी छ घरमा। ल, मैले चाहिँ एउटा कुरा भन्न चाहेँ साथीहरू, यदि हजुरहरू कतै लङ टुर जाँदै हुनुहुन्छ भने बाइकमा यात्रा गर्दै हुनुहुन्छ नि, एकदम होसियार अनुसार यसो न्यानो न्यानो लुगाहरू लगाएर जाडोमा चाहिँ एकदम न्यानो लुगा लगाएर चाहिँ जान पर्ने रहेछ। एक फेर म मनोकामना गएँ, जाँदाखेरि के भयो भने मनोकामना पुरै बाइकमा जाँदाखेरि ए जाडो हुन्न, अब भर्खर भर्खर बिहा गरेर आएको जाडो हुन्न भनेर एयरप्रुफ मात्रै लाएर गएको। राम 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 पुग्दासम्म त थर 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 त्यस्तै गएँ, त्यस्तै आएँ म। भर्खर भर्खर बिहा गरेको, बुढालाई पनि केही भन्न सकेन, जस्तो गरेँ त्यस्तै आएँ। एकदम जाडो भयो। त्यो कुरो चाहिँ एकदम विचार गरेर हिँड्नु होला। मलाई अझै पनि त्यो कुरा जे गर्दा नि धेरै याद आउँछ मलाई त्यो कुराले गर्दाखेरि। र लङ टुर हिँड्दा चाहिँ अझै न्यानो न्यानो लुगा, बाइकमा हिँडेर सानो सानो लुगा पातलो लुगाहरू लगाएर हिँड्न नहुने रहेछ। मलाई त के थाहा, त्यो जाडोले सेकायो मलाई त राम राम्रो। आजभोलि चाहिँ धेरै याद आउँछ मलाई त्यो त्यस्तो जाडोले चिसो भएर।
ढेँडो पनि भ्याइयो, खाना खाएर भ्याएँ मैले ढेँडो, अब यति छ। ढडेको नि मिठो हुन्छ कि। हजुरहरूले पक्कै पनि मेरो यो भिडियो हेरेर इन्जोय गरिराख्नु भएको छ होला, गरिदिनु भएको छ होला। यदि हजुरलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला है त। Bye bye, bye bye.